ओपनली राख्नुहोस् त्यसलाई। पहिला पनि तपाईहरुको माझमा उहाँले पहिला पनि यही हलमा बसेर अर्को पनि प्रेजेन्टेसन गर्नुभएको थियो, अरू पनि प्रेजेन्टेसनहरू तपाईले हेर्नु भएको छ। सिबिफिनले जहिले पनि एकदम जुन फ्याक्ट कुरा छ त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो। अहिले हामीले जति पनि गर्यौँ त्यसको पछाडि यही हो कि देशको आर्थिक स्थिति कस्तो छ र हामी कतातिर गइराखेका छौँ त्यसलाई चाहिँ अगाडि ल्याएर त्यसमा एउटा चाहिँ नेसनल कन्सेन्सस बनोस्। तपाईहरु यत्रो सबैले, तपाईहरुले खास गरिकन मिडियाका साथीहरूले तपाईहरुले यो कुरा चाहिँ आम जनता सम्म र सँगसँगै चाहिँ जुन स्टेक होल्डरहरू छन्, प्राइभेट सेक्टर पनि त्यसमा चाहिँ पक्कै पनि पर्छ र नेपाल सरकारका सबै कर्मचारीहरूदेखि लिएर बुद्धिजीवीहरू सबैको लागि यो चाहिँ एउटा चाहिँ चासोको विषय हुन सक्छ। यसमा तपाईहरुले हेर्नुभयो, यसैको बारेमा अलिकति म दुई तीनवटा पोइन्टमा मात्रै कुरा गर्न चाहन्छु। 100 रुपियाँ रेमिटेन्स आउँदा 104 रुपियाँ 50 पैसा खर्चमा गयो। त्यसले गर्दा इम्पोर्ट बढ्यो, ब्यालेन्स अफ पेमेन्ट घट्यो, ट्रेड डेफिसिट बढ्यो भन्ने कुरा उहाँहरूले छर्लङ्ग देखाउनु भएको छ। त त्यसलाई अब रेमिटेन्सलाई उहाँले पछि चाहिँ लास्टमा चाहिँ सजेसनहरूमा पनि भनिसक्नु भएको छ। त्यो चाहिँ हाम्रो अहिले मोनेटरी पोलिसी, यसबाट नै मोनेटरी पोलिसीको सजेसन अघि भोज सरले राखिसक्नु भएको छ, त्यो त्यसैबाट जोडेर आएको हो। हामीले चाहिँ रिसर्च बेसमा नै कुरा राख्न चाहन्छौँ। यसरी चाहिँ एउटा जे मन लाग्यो त्यो कुरा राखेर चाहिँ हुँदैन भन्ने कुरा, हामी कुनै पनि कुरा राख्दाखेरि त्यसलाई रिसर्च गरेर त्यसलाई चाहिँ राम्ररी केलाएर मात्रै राखौँ भन्ने हिसाबमा चाहिँ हामीले एउटा थिङ्क ट्याङ्कको रूपमा देशलाई नै थिङ्क ट्याङ्कको रूपमा चाहिँ एउटा चाहिँ सजेसन दिनु पर्यो भन्ने यस्तो संस्था अहिले नभएको हुनाले यो ब्याङ्क वित्तीय संस्थाले आफ्नो क्षेत्र छोडेर अरू पनि काम गरेको छ। अघि भोज सरले पनि राख्नुभयो, हामीले मौलिक उत्पादनहरू खास गरिकन साना मौलिक उत्पादनहरू जुन फस्ट्याउन सकेका छैन त्यसको समस्याहरू के छन्, त्यसको अपर्च्युनिटीहरू कति छ, विश्वभरि एक्सपोर्ट गर्नको लागि नेपालभित्र पनि चिनारी छैन र विश्वभरि एक्सपोर्ट गर्नको लागि माग छ, तर हामीले चाहिँ गर्न सकेका छैन। एकातिर हाम्रो अब एउटा इक्जाम्पल दिन्छु, अल्लोको उत्पादनको कुरा गरौँ। अल्लोको घाँस कुहेर गइराखेको छ, टिपेको छैन। टिपेर पनि के काममा लिइराखेका छौँ भने गोरु बाँध्नको लागि र त्यो छानालाई त्यो बाँध्नको लागि डोरीको हिसाबमा युज गरिरहेको छौँ। हाम्रो यति महँगो हाम्रो धरोहर हो त्यो, हाम्रो मौलिक उत्पादन हो, त्यसलाई चाहिँ हामीले प्रोसेस गरेर एक्सपोर्ट गर्न सक्यो भने त्यसबाट चाहिँ अपर्च्युनिटी आउँछ। तर वनको समस्यादेखि लिएर विभिन्न समस्याहरू, छोटपुर्जी लिनको लागिदेखि लिएर काठमाडौँसम्म ल्याइ पुर्याउन अथवा जहाँसम्म ल्याइ पुर्याउनको लागि लाग्ने ढुवानी खर्चदेखि विभिन्न समस्याहरू जुन छ, यस्ता कुराहरू समेटेर अलैँची, ठुलो अलैँची, अदुवाको इक्जाम्पल पनि म यहाँ अलिकति दिन चाहेँ। हामी 8 महिना जति, 6-7 महिना जति एक्सपोर्ट गर्छौँ, भारत एक्सपोर्ट गर्छौँ, हाराहारीमा 30 देखि 35 रुपियाँ किलोमा एक्सपोर्ट गर्छौँ। त्यही 4 महिना जब अदुवा फल्दैन त्यो बेलामा 105 रुपियाँमा किनेर मगाउँछौँ। यसको मतलब हामीले 2/3 इन्डिया भारतलाई गिफ्टमा पठाएको जस्तो भएको छ। त त्यसको कारण के त? त्यो कारणलाई ओल्याएर त्यसलाई चाहिँ त्यसको सोल्युसन गर्नु पर्यो। नेपाल सरकारलाई त्यो देखाइदिनु पर्यो, सानाहरूको भोइस भएन भन्ने कुरालाई लिएर हामीले 10वटाको अघि भन्नु 10वटा यस्ता मौलिक उत्पादनहरू र एक्सपोर्ट हुन सक्ने उत्पादनहरूलाई भएका समस्या र अपर्च्युनिटी कहाँ कहाँ छ त्यतातिर देखाउने एउटा रिपोर्ट अब चाँडै तपाईँहरूको माझमा फेरि हामी लिएर आउनेछौँ। यसको सँगसँगै अहिले दुईटा टपिकमा अहिलेको जल्दो बल्दो विषय एउटा चाहिँ सेयर मार्केट पनि बनेको छ, सबैको चासोको विषय छ। हरेक मान्छेले, तपाईँहरू पनि केही न केही लगानी पक्कै पनि सेयर मार्केटमा गर्नुभएको छ। साना इन्भेस्टरहरू, साना गरेका लगानीकर्ताहरू नै जहिले पनि समस्याग्रस्तमा हुन्छन्। ठुला लगानीकर्ताहरूले आउने पोलिसी, अस्ति राधाजीलाई मैले एउटा कार्यक्रममा भेट्ने मौका पाएँ।
उहाँले राखेको कुरा एकदमै मलाई मनले छोयो कि यो 4-12 को कुरा जसलाई 4-12ले छोयो उनीहरूलाई त पहिलादेखि नै थाहा थियो 4-12 को पोलिसी आउँदैछ, तर साना लगानीकर्ता जसलाई 4-12ले छोएको छैन तर घाटामा उनीहरू पऱ्यो, किनभने सेयर मार्केट पर्सेप्सनमा चल्छ। त अब यसमा के के सुधार गर्नुपर्छ भन्ने कुरालाई हामी चाहिँ यसको लागि पनि एउटा चाँडै एउटा उहाँहरूको जस्तो संस्था या जसले एक्सपर्टहरूलाई लगाएर एउटा रिसर्च गराउनेछौँ। अर्को चाहिँ हाम्रो अहिलेको समस्या चाहिँ एफडिआई एकदम घट्दो छ। उहाँले देखाउनु भयो यो रिपोर्टमा 0.5मा झरिसकेको छ। त्यसको नआउने कारण र अपर्च्युनिटीहरू के के हुन सक्छ। हाम्रो यहाँ भएका एफडिआई जुन बाहिरबाट आएका एफडिआईहरूले राम्रो काम गरेको छ, राम्रो पैसा कमाएको छ। त्यसको ठुलो ज्वलन्त उदाहरण एनसेल हो, त्यसपछि नेपाल लिभर पनि हो, डाबर पनि हो, यस्ता अरू धेरै उदाहरणहरू छन्। तर त्यसलाई हामीले मार्केट गर्न सकेका छैनौँ। त्यसको डाटाहरू बनाएर त्यसलाई चाहिँ हामी चाहिँ अगाडि ल्याएर अब कसरी गर्नु पर्यो भन्ने कुरामा चाहिँ सिबिफिनले निकट भविष्यमा काम गर्दैछ त्यसको लागि पनि। र यस्ता कुराहरू अबको आवश्यकता के त, हामीले यो सबै रिपोर्ट हेऱ्यौँ, हामीले मौद्रिक नीतिमा हाम्रा सुझावहरू दियौँ जुन अहिले भोसरले राखिसक्नु भएको छ, त्यसैले म त्यतातिर गइनँ। मेरो भनाइ यहाँ यति मात्रै हो। यहाँहरूको बाट मैले चाहिँ एउटा मेसेज के दिन चाहन्छु भने अबको आवश्यकता हाम्रो के, हाम्रो देशको आवश्यकता हामीले हेऱ्यौँ, हामी समस्यामा छौँ, सबैले समस्याको मात्रै कुरा गरेर भएन, अब समाधानतिर जानु पर्यो। समाधान भनेको के हो भने त्यही उहाँले भनेकै कुरा फेरि दोहोऱ्याउँछु, रेमिटेन्सबाट आएको पैसालाई सञ्चितमा लानु पर्यो, रेमिटेन्स बढाउनु पर्यो, त्यसलाई सञ्चितमा लगानी गर्नु पर्यो, त्यसको लागि वातावरण बनाउनु पर्यो। यदि रेमिटेन्सको पैसा 2 वर्षको लागि जाने मान्छेले सञ्चित गर्छ भने त्यसलाई हामीले 10 दोबर उनीहरूले गरेको सञ्चित जुन फिक्स्ड डिपोजिट हुन्छ त्यसको हामी 10 दोबर चाहिँ लोन दिने व्यवस्था हामी गर्छौँ, राष्ट्र ब्याङ्कले गरिदिनु पर्यो भनेर हामीले त्यो पनि माग राखेको छौँ। एकातिर त्यसको आवश्यकता छ, ब्याज दर पनि बढाइदिउँ, अरू के के गर्न सकिन्छ, सोसल सेक्युरिटी, इन्सुरेन्स जस्ता कुरा गर्न सकिन्छ। हामीले नै सिबिफिनले उठाएको कुरा अहिले सेबनले गर्न लागेको छ, 10% आइपिओमा चाहिँ रिजर्भ गर्ने यो रेमिटेन्सबाट आएको पैसाको लागि, त्यो पनि एनआरएन बाहेकको कुरा हो। यो शुद्ध ब्याङ्कमा आएको चाहिँ बाहिरबाट आएको रेमिटेन्सको जसले यो खास गरिकन काम जुन विदेश जाने कामदारहरूको लागि चाहिँ यो व्यवस्था गर्ने हामीले सुझाएका छौँ, त्यसको आवश्यकता छ। अर्कोतिर लगानी, ब्याङ्कले लगानी गर्यो, 1% लगानी थप्दाखेरि आधी पर्सेन्ट महँगी बढायो र अहिले यो चार्टले पनि हेऱ्यो। पहिला हाम्रो उपेन्द्र पौडेलजीको अध्यक्षतामा हामीले लिक्विडिटी क्राइसिसको बारेमा पनि गरेका थियौँ, त्यसले पनि त्यही देखाएको थियो कि अहिले प्रोडक्टिभ सेक्टरमा ब्याङ्कहरूको लगानी छैन, हाम्रो मुलुकै आयातमुखी भयो, हामी सबैले त्यसलाई चाहिँ रेमिटेन्स बाहिर हाम्रा भाइ र बहिनीहरू बाहिर गए, उनीहरूले पैसा पठाए, त्यसबाट इम्पोर्ट गरेर राजस्व कमायौँ, राजस्वमुखी भयौँ र त्यसलाई चाहिँ हामीले त्यसैलाई विकास मान्यौँ। हामीले प्रोडक्टिभ सेक्टर सबै छोडिदियौँ, खेतहरू सबै हाम्रो बाँझो भयो, हामीले उत्पादनतिर ध्यानै दिएनौँ। सबैजना केमा लाग्यो भने हाम्रो त जिडिपी ग्रोथ 5, 6, 7% भइरहेको छ भन्ने कुरामा हामी गयौँ, तर त्यो दिगो छैन भन्ने कुरा अब त देखियो नि त। अबको अवस्थामा हामीले प्रोडक्टिभ सेक्टरमा ब्याङ्कहरूले पनि लगानी गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ एकदमै अठोटका साथ हामीले पनि प्रण गर्नुपर्छ। सिबिफिनका सबै साथीहरूले पनि यो हेर्नुपर्छ, ब्याङ्कका सिओ साहबहरूले पनि यो, र किनभने हामी चाहिँ संस्था भनेको हामी ब्याङ्क तथा वित्तीय संस्थाहरू पैसा कमाउनको लागि मात्रै होइन, हामीले आर्थिक सुधार, देशलाई के आवश्यकता छ त्यो हिसाबको लगानी गर्न सक्नुपर्छ। त्यसको लागि हामीले मिलेर काम गर्नुपर्ने आवश्यकता छ। अहिले हामीले जसरी भए पनि कन्जम्सनलाई घटाउनु पर्यो, इम्पोर्टलाई घटाउनु पर्यो, एक्सपोर्टलाई बढाउने र आयात प्रतिस्थापन गर्ने उद्योग, खास गरिकन हाम्रो आफ्नो मौलिक उत्पादन र कृषि उत्पादन, वन्यजन्य वस्तुहरूको उत्पादनमा चाहिँ जोड गर्नुपर्छ, हामीले लगानी त्यतापट्टि पठाउनुपर्छ भन्ने कुरा छ। एफडिआईलाई बढाउनको लागि हामीले चाहिँ अब गर्नु एकदमै आवश्यक छ। त्यसको लागि चाहिँ हामी ब्याङ्क अहिले चाहिँ एफडिआई, त्यो पनि एफडिआई नै भएको हुनाले मैले जोडेर भनेको, केही ब्याङ्कहरूले मात्रै बाहिरबाट कर्जा ल्याउन सक्षम भएका छन्। एडिबी, वर्ल्ड ब्याङ्क जस्ताले इन्डिभिजुअल ब्याङ्कलाई कर्जा दिँदैन, तर हामीले नै कार्यक्रम गऱ्यौँ, सिबिफिनले नै एडिबीसँग कार्यक्रम गर्दा $1 बिलियन दिनको लागि उनीहरूले सरकारलाई तयार छ, त्यो पैसा लोनको लागि पनि दिन तयार छ। त्यो सरकारले लोन लिएर ब्याङ्कहरूलाई दिनु पर्यो। उनीहरूको एउटा मात्रै त्यसमा शर्त के छ भने एसएमई र साना उद्योगमा मात्रै लगानी हुनुपर्छ भन्ने शर्तको साथमा त्यो पैसा आउँछ, सशर्त पैसा आउँछ। त्यो पैसा हामीले चाहिँ लगानी अहिले ल्याउन पाए, नेपाल सरकार र हामीले मिलेर ल्याउन सकेको खण्डमा हाम्रा साना उद्यमीहरू, हाम्रा भाइ र बहिनीहरूले काम गर्नको लागि अहिले हामीहरूले लोन दिन सकेका छैनौँ, जुन अप्ठ्यारो स्थितिमा हामी पुगेको छौँ त्यहाँबाट चाहिँ हामी उब्रिन सक्छौँ भन्ने यो पनि एउटा सोल्युसन हुनसक्छ। अघि भोज सरले 25 लाखको गाउँघरको यो एएमएलको समस्याले गर्दाखेरि अलिकति यो डर त्रासको अवस्था, अस्ति 7 लाखको कुरा आएको थियो, त्यो डर त्रासको कुराले पनि पैसा डिपोजिटमा आइराखेको छैन। यो सिस्टमबाट बाहिर भएको पैसा महिला सशक्तिकरणदेखि लिएर त्यसले चाहिँ अहिले विकासमा नै टेवा पुर्ने भएको हुनाले 2 वर्षको लागि फिक्स डिपोजिटमा ल्याउँछ भने त्यसको चाहिँ स्रोत नखोजियोस् भन्ने पनि हामीले यो पनि एउटा कुरा राखेका छौँ। यो पनि उत्तिकै जरुरी कुरा हो। र एउटा अर्को आवश्यक कुरा हो, प्रोडक्टिभ सेक्टरमा चाहिँ ब्याज कम हुनुपर्छ, सिङ्गल डिजिटमा नै हुनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यसैले यो डुअल इन्ट्रेस्ट रेट पोलिसी आउनुपर्छ, दुईटा छुट्टा छुट्टै, ट्रेडिङको लागि 4% बढी र प्रोडक्टिभ सेक्टरको लागि।